तर यति छताछुल्ल भएको छ करप्सनको जुन चाहिँ सेप र साइज, तपाईँको डेप्थ, यहाँ त हरेक सेटेलाइटहरू छन्, त्यो कहाँ कसरी चलेको छ भन्ने नै थाहा नभएर चले पनि हुनसक्छ।
विकासकै लागि विकास गरेको हो अथवा चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्दै एउटा प्रोजेक्ट चाहिँ एउटा
यो यदि यो हो भने यो त भ्रष्टाचार मात्रै नभन्नुहोस् न, यो त क्लेप्टोक्रेसी हो, चोरतन्त्र हो।
भनेपछि छवि चाहिँ भित्र भएको भएर रवि पनि भित्रै बस्नुपर्ने बाध्यता हो।
तपाईँलाई म बताइदिउँ, म एउटा डिआइजीको प्रमोसन हुँदाखेरि म पनि अदालतमा मुद्दामा गएको मान्छे हो। अदालतले गजबको भर्डिक्ट गर्दै म चुप लागेर बसेँ। अदालतले गरेको न्याय मलाई ठिक लाग्ने नलाग्ने बेग्लै हो, तर उसको न्यायलाई मान्नु भनेको एउटा सिटिजनको धर्म हो। म तपाईँलाई कुनै अफ ह्यान्डमा सुनौला त्यो रिट खारिज गरेको कथा कस्तो छ भन्ने, म अहिले पनि हाँस उठ्छ।
ए,
I have seen it, I have experience, I have analyze it.
तपाईँको आत्माले चाहिँ मानेको थिएन, तर सर्वोच्चको आदेश भनेर तपाईँले स्वीकार्नुभयो।
हो, मेरो आत्माले कहिले पनि मान्दैन।
आजको दिनमा पनि त्यो चाहिँ
नो, त्यो मेरो यस्तो घाउ हो, यस्तो घाउ हो, तपाईँले पत्याउनुहुन्छ मलाई ऊ नै लाग्दैन, ट्रस्ट नै लाग्दैन कतिपय बेलामा। र तर पनि त्यो मेरो व्यक्तिगत कुरा भयो।
यो सबै दृष्टान्तहरूले, घटनाक्रमहरूले हामी सुशासनको नजिक छौँ कि टाढा छ भन्ने देखाउँछ।
यस्तो छ चन्द्रजी, सुशासन प्रक्रिया हो, यो प्रक्रिया असाध्यै गाह्रो छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रममा आज हामी नेपालमा सुशासन कायम गर्न के सम्भव छ, यदि छ भने सुशासन कति नजिक छ, कति टाढा छ, हामी यो बारेमा खुलेर संवाद गर्नेछौँ। यति बेला दिनदिनै जस्तो ठूला काण्डहरू सार्वजनिक भइरहेका छन्। भिजिट भिसामा मानव तस्कर भइरहेको छ भनेर समाचारहरू आउँदा गृह मन्त्रालयप्रति र सिङ्गो प्रहरी सङ्गठनप्रति नै ठूलो आशंका र प्रश्न उब्जिएको छ। धेरै घटनाक्रमहरू छ। यी घटनाक्रमहरूलाई सरसर्ती केलाउँदा चाहिँ एउटा सुरक्षा विज्ञको आँखाबाट के देखिन्छ, हामी सुशासनको नजिक कति छौँ र कति टाढा छ, हाम्रो सरकार र राजनीतिक दलहरू कति प्रतिबद्ध छन्, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग 3 दशकभन्दा बढी समयदेखि प्रहरी सङ्गठनमा काम गर्नुभएका नेपाल प्रहरीका पूर्व एआइजी देवेन्द्र सुवेदी आज हामीसँग हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धानहरूमा एउटा काबिल प्रहरी अधिकृतको उपमा पाउनुभएका उहाँले यी सबै घटनाक्रमहरूलाई जोडेर सुशासन ल्याउन के गर्न जरुरी छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you Chandraji, धन्यवाद।
म यो भिजिट भिसा प्रसङ्गबाटै सुरु गरौँ। भिजिट भिसा मार्फत चाहिँ मानव तस्कर भइरहेको छ भनेर सिंहदरबारको गृह मन्त्रालयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयसम्म सेटिङ भएको भनेर जुन खबर आयो नि, यो समाचारले अलिकति लज्जित भएको अवस्था पनि देखिन्छ होइन? यो घटनाक्रम चाहिँ अब कसरी टुङ्गिन्छ भनेर यहाँले के अनुमान गरिरहनु भएको छ?
असाध्यै व्यापक विषयमा प्रवेश गर्नुभयो। मैले काउन्टर क्वेसनै गर्न चाहेँ चन्द्रजीलाई। यो आधा दशक यता भनौँ न, 6-7 वर्ष भयो, मैले कहिले पनि यो तपाईँको डिसेन्ट इन्टरभल देखेको छैन यस्तो घटना परिघटनाहरूमा। डिसेन्ट इन्टरभल भन्नाले यो पिरियडमा त केही घटना भएनछ भन्ने अवस्था नै देखिएको छैन। यो धेरैवटा अब त कमन भइसक्यो, लाज पनि लाग्न छोडिसक्यो भन्छु म त। पहिले पहिले त एकदमै त्यसले पिन्च गरेको जस्तो, हिर्काएकै जस्तो, निकै गाह्रो भए जस्तो फिल हुन्थ्यो। अब त कमन भइसक्यो, युज टु भइसक्यो। त्यसले गर्दा अब यसको अनुमान त नगरौँ। एउटै कुरा के भने कम्पिटेन्ट अथोरिटीले हात हालेको छ, अत्यन्तै विश्वासिला, सुयोग्य, इन्टिग्रिटीमा अत्यन्तै श्रेष्ठतम ट्र्याक रेकर्ड भएका निष्पक्ष तटस्थ व्यक्तिहरूले बनेको अथोरिटी एजेन्सीले हेरिराखेको हुनाले यसलाई जुन हद टुङ्गोसम्म पुर्याउनु पर्ने हो त्यसमा पुग्ला भनेर एउटा नागरिकको हिसाबले अपेक्षा राख्नु पर्ला। त्योभन्दा पर त अब एउटा सामान्य नागरिकले के अपेक्षा गर्ने र?
यहाँले तटस्थ निकाय भन्नाले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इङ्गित गर्नुभयो।
हजुर हजुर, संवैधानिक अधिकारयुक्त अत्यन्तै कम्पिटेन्ट मानिन्छ नि त कुनै पनि देशको तपाईँको यो अथोरिटी एब्युज गर्ने भनेको को इन्भेस्टिगेसन गर्ने र त्यसलाई निवारण गर्नको लागि खडा भएको युनिट भनेको एम्बुड्सम्यान भन्छ, it's beyond the तपाईँको सबै प्रकारको अथोरिटीभन्दा माथि हुन्छ।
आयोग सैद्धान्तिक रूपले त्यो
त त्यसले डेफिनेटली उसले हात हालेको केसमा त्यत्तिकै त पक्कै पनि फेरि करप्सनको केस हो। हुन त करप्सन हाम्रो कल्चरमा इन्भेड भइसकेको छ, इन्भेडेड छ, अब छुट्याउन गाह्रो भइसक्यो। र पनि अब एउटा आशा राख्नु अन्यथा होइन जस्तो लाग्छ म चाहिँ।
तपाईँको हेराइमा, तपाईँको बुझाइमा विगतका लामो अनुसन्धानको हिसाबले यो कस्तो खालको चाहिँ अपराध या करप्सन हो त?
यो प्रोसिजरल क्राइम हो। यो यसलाई क्राइमको तपाईँले क्याटेगोरीभित्र राख्नु भने प्रोसिजरमा म्यानुपुलेट गरेर गर्ने क्राइम हो।
कुन तहको क्राइम?
अब यस्तो छ, अब यसलाई हेर्दा कस्तो देखिन्छ भने तपाईँको यो हामीले बोलीचालीको भाषामा अथवा मिडियाले प्रेसले इम्पोज गरेको टर्म चाहिँ सेटिङ भन्छ, तर सेटिङले एउटा टोटल तपाईँको ठुलो सञ्जाललाई, सञ्जाल मात्रै होइन, सब सञ्जाल, सहायक सञ्जाल, उपसञ्जाल, सुपर सञ्जाल, ती सबैले इन्डिकेट गर्छ।
सञ्जालमा पनि तहगत
हो छ। तपाईँको के हुन्छ भने यो अब यसलाई यसरी हेरौँ न, अब तपाईँले सोधि नै हाल्नुभयो, जस्तो एक्सपेक्टेसन छ मान्छे कोही जान चाहन्छ बाहिर, त्यसमाथि प्रतिबन्ध लगाइएको छ, त्यसको जिम्मेवारीमा एउटा कुनै विभागलाई चाहिँ एजाइन गरेको छ, अख्तियारी दिएको छ कि तिमीले त्यसरी जान चाहने मान्छेलाई जान नदेऊ भनेको छ। त्यसमा कार्यविधिहरू होला, त्यो कार्यविधिलाई म्यानुपुलेट गरेर कसैको एक्सपेक्टेसनलाई पुरा गरिराखेको छ, कसैलाई बेनिफिट गराएको छ, आफू पनि बेनिफिट भएको छ। भन्दा यो त कस्तो भनेदेखि तपाईँको यति त्यो हामीले हेर्दा त त्यो त्यहाँको त्यो को को गए तिनीहरू मात्रै देखिरहेछौँ, त्यसको पछाडि त बिजनेस अर्गनाइजेसनहरू पनि होला नि, लानेहरू होला, त्यसले मात्रै त त्यहाँ सक्दैन, गर्न सक्दैन त्यो पक्कै पनि त्यो काम होइन। त्योभित्र त्यो सप्लायरहरू होला, डिमान्ड होला, यो त बिजनेसको थ्योरीमा चलिरहेको छ। त्योभित्र प्रोसिज्युरल तपाईँको म्यानिपुलेसन गरिरहेको छ। त्यो के भने जे चिज चाहिँ अब त्यसलाई केमा टर्म गरियो भने उसमा टर्म गरियो, तपाईँको ह्युमन ट्राफिकिङमा टर्म गरियो। हामीले त मेरो पालामा मैले करियर सुरु गर्दा सबभन्दा मेजर प्रब्लम ट्राफिकिङको गर्ल्स ट्राफिकिङ थियो। अब त त्यो गर्ल्स ट्राफिकिङ भन्ने उनै हराइसक्यो। हामी प्रायः जसो इन्डियासँग त्यो विषयमा प्रोफेसनल तहमा त्यति बेलाको लिडरसिपहरूले कुरा गर्थे, उनीहरूको कसरी हेल्प लिने, कसरी फर्काउने भने त्यो चिज चाहिँ अब यो ह्युमन ट्राफिकिङको स्टेजमा गएछ। तर केमा फर्ममा गयो, अब बिजनेस फर्ममा गयो। फेरि
युवाहरूलाई निर्यात,
युवाहरूको निर्यात, उत्सुक युवाहरूको निर्यात।
त्यो पनि पैसा लिएर बेचिने जस्तो होइन?
अब पैसा लिएर बेचिने भन्ने चाहिँ अब फोर्सफुल्ली भएन, त्यसमा विलिङनेस त छ नि त जान चाहनेको
तर कानुनले चाहिँ तपाईँले भन्नुभयो नि, कानुनले चाहिँ त्यसलाई त्यसरी जान बन्देज गरेको छ, तर पैसा तिरेर चाहिँ जान पाउने व्यवस्था अध्यागमनले गरिदिएको छ।
हो, टर्म गरेछ। अब हो पैसा तिरेर जान पाउने व्यवस्था गरेको छ, त्यसमा प्रोसिज्युरल म्यानिपुलेसनबाट व्यक्तिगत फाइदाहरू उठाउने काम भएको छ। गभर्मेन्टको स्पिरिट अथवा गभर्मेन्टको भनौँ अथवा लको स्पिरिटमा काम भएन। अब यसलाई कसरी हेर्ने भन्ने त हेर्ला होइन, त्योभन्दा ठुल्ठुला क्राइम पनि देखिसकेका हुनाले यो चाहिँ केही तपाईँको सानोतिनो खाजा खाने ऊ हो कि। हामीले त देख्यौँ नि, भुटानी शरणार्थी बनाएर त्यो डिजाइन गरेर त्यो डिजाइन अन्तर्गत टपमोस्ट लेभलमा बसेको गभर्मेन्टको, जसबाट हामी तपाईँले अघि भनेकै वर्ड, म त सुशासन भन्दिनँ, म शासन भन्न चाहन्छु। शासन, ब्याड शासन, खराब शासन, सुशासन। हामी त शासनमै छैनौँ नि त।
नागरिकले अपेक्षा गरेको चाहिँ
सुशासन त धेरै धेरै परको कुरो भयो। त्यसले गर्दाखेरि त्यो देखिसके हुनाले, त्यसमा त्यो लेभलको मान्छेहरूको इन्भल्भमेन्ट देखिसकेको हुनाले अब यसको कति जान्छ इन्भेस्टिगेसनमा, कति परसम्म जान्छ हेरौँ। फ्याक्ट र फिगरहरूले के के लिएर आउँछ टेबलमा राख्ला, पिक्चरमा आउला, हामीले मिडिया थ्रु जान्न पाउला होइन।
हजुर,
अब यसको पोलिटिकल गेमहरू कसरी चल्छ
अहिलेसम्म आएको घटनाक्रमलाई र समाचारलाई हेर्दा चाहिँ यो पहिलो पटक चाहिँ त्यो भएको देखिन्छ भन्ने छ कि त्योभन्दा अगाडिदेखि नै त्यो सेटिङमा चल्दै आएको छ भन्ने देखिन्छ?
भने त्यो त तपाईँको यो चिजहरू त पटक पटक त्यो कुनै पुलिस केसको रूपमा जान्छ, कहिले कहिले यो अहिले उसले टेकअप गरेको देखियो। यो त भइरहेकै छ नि, भइरहेकै छ। यहाँनिर फन्डामेन्टल्ली कहाँनिर मिस्टेक छ भन्ने पनि हेर्नुपर्ने हुन्छ। अब मैले भन्दा यसले फेरि पुलिसलाई इमिग्रेसन देऊ भन्न खोज्यो भन्ने अर्थ लाग्ला, त्यो होइन। डिसिप्लिनरी त्यो ल इन्फोर्समेन्टको जुन चाहिँ डिसिप्लिनरी बडी हो, त्यो बडीमा कतै न कतै तपाईँको जुन स्ट्रक्चरल सेटअपमै खराबी छ कि भन्ने पो म त देख्छु। तपाईँ यो त बारम्बार गरेको, पहिले चाहिँ क्रिमिनलाइजेसनका कुराहरू छ, माइग्रेन्ट हुने क्रिमिनलहरूको कुरो छ, टेरोरिजमको कुरो छ भन्दाखेरि त सानो थियो। अब त यदि यसलाई इन्भेस्टिगेसन गरेर पर लाने हो भने त यो सिस्टम जुन चलाइरहेको छौँ हामीले जसरी, त्यो त ओभरअल गर्नुपर्ने अवस्था आइसक्यो जस्तो देखिन्छ। किनभने नयाँ घटना त होइन, पहिले पनि भएको छ, देखिँदैन। मैले त हेरेँ तपाईँले 6 वर्षको पिरियडमा हेर्नुहोस्, कुनै एउटा डिसेन्ट 9 महिना त बडा एकदम यो कतै पनि यस्तो कुराहरू सुनेन मेजर, जुन चिजले चाहिँ अलिकति सेकी बनाउँछ। अब यही सिलसिलामा अहिले नै कतिवटा आइरहेछ नि सतहमा, अब आउनको लागि आइरहेछ कि एक्चुअली भइरहेछ कि। तर हामी जो चाहिँ न्युज रिसिभर छौँ, जसले न्युज मात्रै पढेर जानकारी गराउँछ राख्छौँ, उसको लागि त केओस छ हेर्नुहोस्, रेस्टलेस अवस्था छ। मैले भने नि, मैले एकचोटि तपाईँको प्रोग्राम थ्रु सरकारसँग एउटा डिसेन्ट इन्टरभल मागेँ मैले, नागरिकको हिसाबले पुर्याइदिनुहोस् न प्लिज। त्यो भनेको यो करप्सन आदि इत्यादिका सानातिना घटनाहरू होलान्, तर जुन चिजले एउटा राष्ट्रिय सेटअपलाई, तपाईँको सिस्टमलाई नै च्यालेन्ज गर्छ। तपाईँले कि सुशासन भन्नुभयो, हामी सुशासन नभनौँ, शासनलाई भनौँ, शासनलाई नै च्यालेन्ज गर्छ। त्यो कुराबाट प्लिज त उहाँहरूले हामीलाई कहिलेकाहीँ इन्टरभल दिइदिनु, 6 महिना मात्रै भए पुग्छ, हामी सन्तोष हुन्छौँ। हामी सोकल सेन्सिबल मान्छेहरू। आदर्शको एउटा मापदण्ड हुन्छ, आदर्शवादी कुरा गऱ्यो भन्छन् धेरै, तर तपाईँको राम्रो भनौँ न, एकछिन तपाईँले भन्नुभयो म सुशासन नभनौँ शासनकै कुरा गरौँ। शासनभित्र पनि केही मापदण्डहरू हुन्छन्, राज्यका केही आदर्शका मापदण्डहरू हुन्छन्। त्यो मापदण्डहरू खस्किनु उठ्नु ठुलो कुरो होइन। त्यो आदर्शको मा झऱ्यो है, तल खस्यो खस्यो खस्यो, ए उठ्यो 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 माथि उठ्यो, उत्साहित हुने, जुलुस निकाल्ने, त्यो ठुलो कुरो होइन। यहाँ त के देखिन थाल्यो दुर्भाग्यको कुरो भने तपाईँको त्यो मापदण्डै छैन कि भन्ने पो देखिन थाल्यो। Do we have त्यो मेजरमेन्ट, एउटा मेजरिङ रड छ त भन्ने प्रश्न देखिनु भनेको के हो भने तपाईँको सिस्टम भने नि मैले, मान्छेको डेमोक्रेसी माथिको फेथहरू हराउन थाल्छ। को बेनिफिट भयो, को स्ट्रेन्थेन भयो, को ग्ल्यामरस भयो, कसले त्यसले शक्ति आर्जन गर्यो, योसँग सवाल होइन। डेमोक्रेसीमा पिपुलले त मेरो सिस्टम भन्छ नि त, मेरो प्रणाली भन्छ नि त। त्यो प्रणालीमाथि थ्रेट खडा हुन्छ। र फेरि अहिले अस्ति एउटा आर्टिकल हेरेको थिएँ विद्वानको, मैले उहाँलाई भने पनि यो कुरा लोकप्रिय र अलोकप्रियको कुरै होइन, यस्तो चिजहरूले ह्याट्रेड बढाउँछ, घृणा बढाउँछ। होला कसैले फाइदा भयो होला त्यसबाट, फाइनेन्सियली उहाँहरू स्ट्रङ हुनुभयो होला, फाइनेन्सियली उहाँहरूले चाहेको चिज गर्नु होला, तर एज ए होल सिस्टममाथि एज ए होल तपाईँको कसैले त हेर्दैन नि, को सहसचिव को के भन्छ त्यहाँको भन्ने त हेर्दैन नि, उसले प्रणालीमा हेर्छ नि त। त हामीले के देखिन्छ भने प्रणालीलाई स्ट्रेन्थेन गर्ने हाम्रो कुनै पनि चाहना छैन त छ।
निकाय चाहिँ धेरै छन्।
तर त्यसले के देखाउँछ भने ह्याट्रेड बढाउँछ, सिस्टममाथिको ह्याट्रेड पैदा हुन्छ, घृणा पैदा हुन्छ, इस्यु बेस्ड हुन्छ। लोकप्रियता अलोकप्रियता भनेको कुनै चिजले लोकप्रिय हुन्छ, कुनै अलोकप्रिय हुन्छ। तर जब ह्याट्रेड बढ्छ तपाईँले त्यसको ह्याट्रेडको एड्रेस कसरी गर्नुहुन्छ त्यो चिज चाहिँ महत्त्वपूर्ण भयो क्या। मैले त्यही भएर एउटा डिसेन्ट इन्टरभल मागेको कारण त्यही हो। What goes through mouth touches heart भन्ने हो भने त उपाय छैन त्यसको त। हेर्नुहोस्,
तपाईँले अघि गर्वका साथ भन्नुभयो एउटा तटस्थ निकाय छ जो संवैधानिक आयोगको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान, यसले अनुसन्धान गरेपछि त्यसै त नछोड्ला, यसले केही फ्याक्ट फाइन्डिङ गर्ला भन्नुभयो होइन, fact and figure होइन।
हामीले मानेको त्यही हो, fact and figure, fact and figure.
अब त्यो अनुभव तपाईँलाई पनि छ।
तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेर पनि काम गरेको अनुभव, तपाईँ डिआइजी छँदाखेरि होइन, यति बेला यो भिजिट भिसा मार्फत मानव तस्कर हुँदै आएको छ र गृह मन्त्रालयदेखि अध्यागमनसँग सम्म चाहिँ त्यो सेटिङमै भएको देखिन्छ त्यो, किनभने त्यहाँ गरेको सरुवा केही समय अगाडि अर्को नेतृत्वमा थियो, अहिले अर्को नेतृत्वमा आयो।
हो,
अख्तियारले छापा मार्न खोजेपछि, रङ्गेहात पक्रिन खोजेपछि उसलाई गृह मन्त्रालयमै सचिवालयमा तान्ने भन्ने लगायतका छन् नि होइन। विमानस्थल या अध्यागमनमा त प्रहरी पनि होला नि, त्यो अनुसन्धान गर्ने निकाय त प्रहरी होला होइन, तर त्यो चाहिँ अख्तियारले चाहिँ थाहा पाउने, प्रहरीले चाहिँ त्यो थाहा नै नपाउने, यो कसरी हुनसक्छ?
यो एक्ज्याक्टली के भइरहेको हो, कहिलेको देखिएको हो, त्यो चाहिँ मेरो जानकारीमा नभए हुनाले मैले यो विषयमा चाहिँ नबोलौँ होइन। फेरि के हुन्छ भने तपाईँको कुनै चिज विस्फोट हुनलाई त एउटा बोइलिङ पोइन्टमा पुग्छ नि त। कहिलेकाहीँ तपाईँको त्यो म्यानेजेबल साइजमा भइरहेको हुन्छ, थाहा हुँदैन।
विस्फोट त भइसक्यो नि, विस्फोट भएर न यो बाहिर आयो।
भयो र त थाहा भयो नि, भएर थाहा भयो होइन। भनेपछि त्यो लेभलमा हुँदाखेरि थाहा नभएको हुनसक्छ। वा अर्को सेन्समा के भन्नुहोस् भनेदेखि त्यो हेर्ने निकायको हो, अथोरिटी कोसँग छ भन्ने हो। तल गेटमा बसेको पुलिसले त त्यो सबै चिजहरू त हेर्दैन। तपाईँको प्रक्रियादेखि तपाईँको सबै चिज तपाईँ लिएर बस्नु भएको छ, अनि तपाईँले दोष कसलाई दिनुहुन्छ भने तैँले तल उसमा किन हेरेनस्?
के अध्यागमन या विमानस्थल क्षेत्र चाहिँ प्रहरी चाहिँ गेटमा बस्ने गेट किपरको रूपमा मात्रै छन् अहिले? त्यहाँभित्र गतिविधि के हुन्छ, सेक्युरिटी के हुन्छ भन्नेमा अनुसन्धानको
होइन, त्यो सेक्युरिटीको कुरा कन्सर्न भयो होइन, तर योभन्दा इमिग्रेसन पार्ट त बेग्लै हो नि त। इमिग्रेसनको तपाईँको रुल्स रेगुलेसनलाई इम्प्लिमेन्ट गर्नलाई त एउटा उसको बडी नै त्यहाँ छ नि त। त्यहाँ त गभर्मेन्टको सेक्युरिटी एजेन्सीको सबै सिस्टम छ नि, सबै बस्या छ नि सबैको। तर त्यसको मतलब उनीहरूलाई हामीले थाहा पाएको खण्डमा के गर्ने, थाहा नपाएको खण्डमा के गर्ने भन्ने विषय हो। त्यसले गर्दा यसलाई त्यति धेरै
होइन, हामीले हेर्दाखेरि त, लेम्यानले हेर्दाखेरि त हरेक घटनाक्रमको, हरेक आपराधिक क्रियाकलापको चाहिँ सूक्ष्म अध्ययन गर्न सक्ने त्यो क्षमता र ल्याकत भनेको प्रहरी सङ्गठनसँग मात्रै छ।
कसरी एक्सप्लेन गर्ने
त्यहाँभित्र धेरै ट्रेनवाला अधिकृतहरू हुनुहुन्छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय तालिम प्राप्त अनुसन्धानमा होइन।
हो छ
त्यस्तो विज्ञता हासिल गरेको प्रहरी सङ्गठनले चाहिँ यस्ता अनियमितता, खास गरी त्रिभुवन विमानस्थल आसपासमा हुने घटनाक्रमहरूलाई किन थाहा पाउँदैन?
हजुर।
कहिले चाहिँ राजस्व अनुसन्धान विभागले थाहा पाउने, कहिले अख्तियारले थाहा पाउने, तर प्रहरी सङ्गठन किन ब्लाइन्ड भइरहेछ यसमा?
अरू स्पेसलाइज एजेन्सी हो नि त, पुलिसले पनि थाहा पाउनुपर्छ। तर राजस्वको मूलभूत रूपले थाहा पाउने भनेकै एक्साइज डिपार्टमेन्टले हो, उहाँहरूकै जिम्मेवारी हो। म त अझ भन्छु इन्भेस्टिगेसन त्यो पुलिसले गर्यो भने उहाँहरू कतै चुकेको हो भन्छु। त्यस्तै इमिग्रेसनको केसेसहरूको इन्भेस्टिगेसन इमिग्रेसनले गर्नुपर्छ। यस्तो केसहरू जुन चाहिँ हामीले करप्सनको केस भन्छौँ, अथवा म त अझ सिनारियो देख्छु कि क्लेप्टोक्रेसीका कतिपय घटनाहरू पनि हामीले यो बिचमा त देखिसक्यौँ। त त्यस्तो चिजहरू मूलभूत रूपले क्राइम नै हो नि यो त। यसलाई तपाईँको अथोरिटीमा बसेको अथोरिटीलाई एब्युज गरेर गरेको फाइदा, पर्सनल फाइदालाई गरे हुनाले करप्सन भनियो। यदि तपाईँले गर्नुहुन्छ वा मैले गर्छु, जो चाहिँ हामी अथोरिटीमा छैनौँ वा सिटिजनले गर्छ भने त्यो त फेरि क्राइम हुन्छ नि त। यसको ढाँचा त अर्गनाइज क्राइम नै हो, सङ्गठित अपराध नै हो।
सङ्गठित अपराध,
करप्सन भनेको सङ्गठित अपराध हो।
यो केस पनि सङ्गठित अपराधभित्रै पर्छ नि होइन?
अब त्यो त म अब इमिग्रेसन होला, तर मैले बुझेको के हो भने यदि अथोरिटीमा बसेको कानुनले अधिकार दिएको मान्छेले एब्युज गरेर प्रयोग गर्छ भने त्यो चाहिँ करप्सनमा काउन्ट हुन्छ, पर्सनल फाइदाको लागि गरेको। तपाईँले त्यही काम गर्नुभयो भने तपाईँ क्रिमिनल केसेसमा जानुहुन्छ अथवा म त्यसमा जान्छु।
यो सरुवा र स्पष्टीकरणबाटै यसको हल खोजिन्छ कि यसको यो समस्याको मूल जडमा जान चाहिँ अर्को एउटा संयन्त्रको प्रयोग गर्न जरुरी हुन्छ?
अब अहिलेको हकमा त तपाईँको अर्को संयन्त्रको प्रयोग देखिएन। अल्टिमेट तपाईँको कन्स्टिट्युसनल बडीले नै टेकअप गरेपछि त त्यसमा फेरि अर्को बडीले सहयोगीको भूमिका खेल्न सक्ला, स्वाभाविक रूपले उसले सहयोग लिन सक्ला, तर अब बेग्लै उसको जरुरी छ कि छैन भन्ने कुरा चाहिँ is unless यसको अलिकति ऱ्यामिफिकेसन बढेर गयो भने अर्को पनि जरुरी होला।
कङ्ग्रेसकै एकजना शीर्ष नेता डाक्टर शेखर कोइराला, उहाँले चाहिँ यस्तो केस आइसकेपछि गृहबाटै सेटिङ भएको भन्ने जस्तो देखिसकेपछि र गृह मातहत रहेकै अध्यागमनमा यो देखेपछि अबको गृहमन्त्री त पदमा रहिरहनु भने त लज्जा हुन्छ, उहाँले आफ्नो इज्जतलाई धान्ने हो भने राजीनामा दिए हुन्छ भनेर उहाँले विराटनगरबाट सुझाव दिनुभएछ।
यो सुझावलाई यहाँले कसरी हेर्नुहुन्छ एउटा सुरक्षा विज्ञको हिसाबमा?
उहाँहरूको यो पोलिटिकल इस्युजमा म मेरो केही पनि भनाइ छैन यसमा त। I don't want to comment, किनभने उहाँहरूको these are the political issues. अब भोलि तपाईँको इन्भेस्टिगेसनमा फ्याक्ट एन्ड फिगर्सले जे देखायो तपाईँले भुटानी शरणार्थी काण्डमा त देख्नुभयो होइन। अब फ्याक्ट्स एन्ड फिगर्सहरू त्यहाँसम्म पुग्दैन भने बेग्लै कुरा होला। त्यसो भने बिङ अ प्रोफेसनल मैले भन्दा, किनभने मेरो त म त एभिडेन्स फ्याक्ट्स फिगर्सहरूमा मैले त आफ्नो करियरहरू बिताएँ होइन। तर यति छताछुल्ल भएको छ करप्सनको जुन चाहिँ सेप र साइज तपाईँको डेप्थ, यहाँ त हरेक सेटेलाइटहरू छन्, त्यो कहाँ कसरी चलेको छ भन्ने नै थाहा नभएर चले पनि हुनसक्छ।
कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारलाई शक्तिशाली भनिन्थ्यो होइन। यो शक्तिशाली सरकार सञ्चालनमा रहिरहँदा, यो नेतृत्वमा रहिरहँदा धेरै घटनाक्रमहरू बाहिर आइरहेको देखिन्छ होइन। यो शक्तिशाली सरकारले चाहिँ अब यस्ता खालका घटनाहरूलाई निरन्तरता दिइरहन्छ जस्तो देखिन्छ कि यसलाई चाहिँ कन्ट्रोलमा ल्याउँछ भन्ने के देखिन्छ?
होइन, मैले त एक्सपेक्टेसन भने हेर्नुहोस्,
10 वर्ष यताको त तपाईँले भनिहाल्नुभयो।
मतलब 10 वर्ष त पहिले त अब उसमै थियौँ हामी, तर त्यसपछि अब त्यही त मैले भने तपाईँको आशा मैले गरेको त्यही हो नि त। म डिसेन्ट एउटा इन्टरभल मागिरहेको छु ल न भनेर, त्यो भनेको त के भने मैले आशा नै गरेको, एक्सपेक्टेसन त छोड्न भएन होइन। जति पनि तपाईँको यो ट्रेड ट्रान्जिटको माध्यमबाट अथवा बिजनेसको माध्यमबाट प्राइभेट सेक्टरको तर्फबाट प्रफिट मेकिङमा लागेको जति पनि एजेन्सीहरू त चुप लागेर त बस्दैनन्, या उनीहरूले त रामायण पढेर बस्नेवाला छैनन् होइन। त त्यो रामायण नपढिराख्दाखेरि त पठाउनै पर्यो बाहिर त, नत्र फेरि तपाईँको मेन पावर एजेन्सीहरू चल्ने कसरी?
हजुर, एकजना यो प्रतिनिधि सभा अन्तर्गत यो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले भन्नुभएको थियो यस्तै गरी संवादमा, हामीले धेरै फाइलहरू हेऱ्यौँ, धेरै ठुला काण्डहरू रहेछन्, दबाब पनि त्यत्तिकै छ लेखा समितिमा, सुशासनको लागि चाहिँ क्रियाशील देखिन्छ नि लेखा समिति बाहिरबाट हेर्दाखेरि। हामी कङ्ग्रेस एमालेको शक्तिशाली सरकार भन्छौँ, योभन्दा शक्तिशाली त यहाँ बिचौलियाको राज रहेछ, यहाँ त तस्करहरूको राज रहेछ भन्छन् सत्तारूढ दलकै सांसदले।
अब लेखा समिति भनेको त निकै पावरफुल समिति मानिन्छ क्यारे, त्यसको सभापतिले नै त्यो रियलाइजेसन गर्यो भने त हामीले त होइन भन्ने त सवालै भएन। तब त्यसको करेक्सन के त? उहाँले त एकाउन्टेबल त उहाँहरू हो नि त। उहाँहरू सबैजना जो जो माथि गएर बस्नुभयो उहाँले के भन्नुभयो भने हामी तिमीप्रति जवाफदेही छौँ, कानुनप्रति जवाफदेही छौँ, तपाईँले भनेकै शब्दमा सुशासनप्रति जवाफदेही छौँ, सुशासन डेभलप गर्छौँ भनेको हुनाले त्यो त उहाँहरूको जिम्मेवारी हो। जब रियलाइजेसन हो भएको छ भने अब करेक्सन के हो त? रियलाइजेसन राम्रो कुरो कि अब एउटा स्टेजमा त आइपुग्यो नि, अब ढाँट्न छल्न ढाँटेर पत्याउनेवाला छैनन्, कसैले पत्याउँदैन, बरु रियलाइजेसन गरौँ भन्ने भएपछि अब रियलाइजेसनलाई फर्दर तपाईँको त्यसलाई mechanism through, procedure through, result through त्यसलाई कम गर्नु पर्यो। फेरि भन्छु आजको चन्द्रजी, मेरो आजको एउटै छ, हामीलाई डिसेन्ट इन्टरभल चाहियो, मर्यादित यो के भन्छ त्यो मध्यान्तर, यति मात्र देखाइदियो भने गभर्मेन्ट कहाँनिर भयो त? त्यो डिप रुटेड कहाँनिर भयो? सरकारभित्रै छिर्या छ। तपाईँले कुन सेक्टर देख्नुहुन्छ कि तपाईँले वाह यो त अलि टिकेर बसेको छ भन्ने सेक्टर त को कसको प्रति एकाउन्टेबल हो त? एकाउन्टेबिलिटी कहाँ छ? यही मैले त भने त्यही फेरि पनि रिपिट गरेँ तपाईँको आजको मेरो एक सूत्रीय नारा तपाईँले बोलाइदिनु भयो, म डिसेन्ट इन्टरभलको चाहन्छु।
हजुर,
त्यस्तो लेखिँदैन नि, इतिहास लेखिँदैन, तपाईँको मिडियाले पनि डिस्कस गर्ने टपिक छैन पाओस्, अरू अरू कुरोमा गरोस्।
सानो दलले सकेन त्यही कारण ठुला दलले नै गर्छौँ भनेर।
ए ल होइन हो नै त्यो तपाईँको गभर्मेन्टमा जान्छु भनेको त हो नै त्यही नि। तपाईँलाई थाहा छ कि छैन एउटा, अब यो फेरि शासन व्यवस्था ठिक भने जस्तो कुरा नहोस्, तर राम्रो इन्स्टान्सेसहरू त तपाईँले लिनुपर्छ, हिस्ट्रीबाट पनि सिक्नुपर्छ। यो सायद चन्द्र शमशेरको पाला कि कता एउटा कुनै एउटा पुरानो तपाईँको यो त्यति बेला आदेशहरू आज्ञप्ति यो जुन चाहिँ गभर्मेन्टले जारी गर्थ्यो, एउटा त्यस्तो प्रकारको ल नै भनौँ सवाल भनेर भन्ने गर्थ्यो, त्यहाँ रहेछ। के रहेछ भने यदि तपाईँको यो खास गरी मधेसमा चाहिँ तिरो उठाउन जाने सरकारी कर्मचारीहरूले ज्यादती गर्ने, त्यस्तो ज्यादती गरेको खण्डमा जनताले लखेट्नु भनेर सनद बनाएको छ। तपाईँले कतै खोज्नुभयो भने भेट्नुहुन्छ, मैले पढेको हो त्यो चाहिँ।
जनताले त्यसलाई हात्तीबाट झार्नु, लखेट्नु, त्यो गरे बापतमा कुनै कारवाही लाग्ने छैन भनेर पनि त्यति बेला पनि एउटा ऊ बनाएको रहेछ तपाईँको। एक्सटोर्सन, लुट, करप्सनको अब त्यो प्र्याक्टिसमा गयो कि गएन, अथवा त्यो देखाउनलाई मात्रै गरियो कि, अथवा माथिको एकेलियनले त्यो चाहिँ जहिले पनि उ गरेर बस्यो, त्यसलाई चाहिँ एउटा वेपनको रूपमा देखाउनुको लागि गरे, त्यो चाहिँ अब थाहा भएन। हामी त्यो जेनेरेसनको अथवा त्यो ज्ञान भएको मान्छेहरूले बताउला। तर there was the सवाल भनेको तपाईँको ल नै हुन्थ्यो त्यति बेला।
त्यसलाई अहिलेको सत्तासँग जोड्ने हो भने चाहिँ उनीहरूलाई सिंहदरबारबाट हटाएर लखेट्नुपर्छ भन्ने भयो।
होइन, त्यो पनि होइन, त्यो त्यसरी नजोडौँ, त्यो होइन।
गल्ती गर्नेहरूलाई, जसले नकाम गर्छ नि त्यस्तोलाई।
हामीले हिस्ट्रीको धेरै कोर्स पार गऱ्यौँ, त्यति बेला पनि त्यो थियो। हामीले अलिकति सेन्सिबल हुने बेला आयो, धेरै हेट्रेड बढ्यो पिपुलमा। म त पिपुलसँग इन्टरेक्सन गर्छु नि त। कतै सिस्टमलाई तपाईँले स्ट्रेन्थेन गर्न सक्नु भएन भने त्यहाँ जहिले पनि के हुन्छ भने पर्सनालिटी खोज्छ क्या। पर्सनालिटी खोजेको भने के हो भनेदेखि डिक्टेटोरियल सिस्टम। यो वर्ल्डको तपाईँको होल प्रोसेसै यही हो। हामीले कुनै पर्सनालिटी थ्रु मात्रै डेलिभर हुन्छ भन्ने थाल्यो भने त सिस्टम त यो त के भने सिस्टम एज सच तपाईँले जुन कुरा भनिराख्नु भएको छ त्यो माथि धमिरा लाग्न थाल्यो, यो खोक्रो भयो भनेको हो। त्यसरी बुझ्दाखेरि मलाई लाग्छ राजकाजमा बस्नेहरूलाई अलिकति फिल हुन्छ कि होइन भने त सामान्य घटना हुने त, हरेक घटना सामान्य हुने, कसैलाई चाहियो, उहाँको मर्का के थाहा, त्यो कर्मचारीको मर्का कति मिलाएर गएको होला, उसको पनि त आवश्यकता होला नि त, होइन? छोराछोरी राम्रो स्कुलमा पढाउनु पर्ने होला, कति होला नि त आवश्यकता त।
हजुर
त्यो अब तपाईँले उसलाई सोध्नु भयो भने त मैले आवश्यकता परिपूर्तिको लागि गरेँ भन्छ नि त, that justifiable. तर त्यो उसमा फिट बस्यो त, स्ट्यान्डर्डमा फिट बस्यो त।
हजुर। अहिलेका गृहमन्त्रीलाई धेरैले चिन्ता चाहिँ कानुन पढेका शान्तिवार्ताका सहजकर्ता पनि माओवादीलाई जङ्गलबाट खुला राजनीतिमा ल्याउनलाई भनेर हामी उहाँको रोल त देखेका छैन होइन। अलिकति नरमवादी, अलिकति कानुन पढेको, अलिकति संसदीय अभ्यासमा लामो अनुभव भएको, कङ्ग्रेसबाट बारम्बार लाभ, अलिकति समर्थन, विश्वास जितिरहेको भन्ने देखिन्छ नि होइन। उहाँको नेतृत्वमा हामी सुशासन ल्याउन सक्छौँ, उहाँले चाहिँ यो यस्ता हरकतहरू, यस्ता गतिविधिहरूलाई रोक्न सक्नुहोला भनेर चाहिँ एउटा प्रहरी सङ्गठनको उच्च पदमा रहेर रिटायर भएको एउटा सुरक्षा विज्ञको रूपमा हेर्दाखेरि के देख्नुहुन्छ तपाईँले रमेश लेखकलाई देख्दाखेरि हेर्दाखेरि?
एज अ पर्सनालिटी अब तपाईँको कति छ डिटर्मिनेसन त्यसमा भर पर्छ,
10 महिना त देख्यो नि,
डिटर्मिनेसन कति छ भन्ने भर पर्छ। पोलिटिक्सको जुन इन्भाइरोमेन्ट हुन्छ त्यसले पनि कतिपय कुराहरूलाई डिटर्मिन गर्छ, होइन? अब तपाईँले इभ्यालुएसनको पारामिटरमा सोध्नु भएको हो भने that is very difficult.
हामी त सुशासनको लागि छलफल गरिरहेका छौँ नि। उहाँको अनुहार हेरेर, उहाँको अहिलेसम्मको स्टेपहरूलाई हेरेर,
अब उहाँको एक्सप्रेसन त राम्रो लाग्छ मलाई।
उहाँको सचिवालयलाई हेरेर,
अब उहाँले कस्तो मान्छे सिलेक्ट गर्नुभएको छ मलाई त अब थाहा छैन।
अहिले सामाजिक सञ्जालहरूमा, मिडियामा त छरपष्टै छ।
अब त्यो कति फ्याक्ट्समा छ हेरौँ न, let's wait, हेरौँ, हेर्दै जाउँ। तपाईँको मैले भने इन्भेस्टिगेसनको फ्याक्ट्स एन्ड फिगरहरू, त्यसका पोलिटिकल डायमेन्सनहरू, त्यसका एडमिनिस्ट्रेटिभ डायमेन्सनहरू, जुन चिज चाहिँ म बारम्बार भन्छु नि, known known facts, unknown unknown facts, known unknown facts, कति फ्याक्ट्स हुन्छ जुन त सिनमै आउँदैन नि।
हुन्छ, एउटा छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु म।
हस्,
छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
Thank you चन्जी,
एउटा रवि लामिछानेको प्रसङ्गलाई पनि जोडौँ न, गृहमन्त्रीसँग जोडेकै कुरा आयो, उहाँ पूर्व गृहमन्त्री हुनुहुन्छ।
धेरै कुरा गऱ्यौँ होइन, त्यो विषयमा कुरा गर्न थप जरुरी छ।
अघि हामी रमेश लेखकसँग बहालवालासँग गऱ्यौँ, अब चाहिँ पूर्वसँग गरौँ न एउटा।
ए हजुर,
अहिले सहकारीको केसमा थुनामै रहेका र बन्दै प्रत्यक्षीकरणको रिट सर्वोच्चमा हालेका थिए होइन, फेरि थुनामै राख्ने र उहाँलाई चाहिँ खुला छोड्न नसकिने अवस्था भएकोले थुनामै राख्न भनेर जुन आदेश आएको छ नि, यो चाहिँ सुशासनको लागि कुन स्टेप हो? यो कति तटस्थ छ?
अब यो अदालतको प्रोसिज्योरल कुरा भयो। अदालतले के भन्यो भने यसमा खालि धेरै यसमा चर्चा पनि छैन। अदालतले के भन्यो भनेदेखि उहाँले थुनामा बस्नु जायज हुन्छ, उहाँको थुना जायज हो भनिदिएछ होइन अदालतले, त्यो पनि सर्वोच्चले भन्यो। अब त्यसमा त कुनै कमेन्ट गर्ने कुरो भएन भनेको थियो, त्यसलाई सदर गरिदियो।
बुटोल उच्च अदालतले जे फैसला गरेको छ त्यसलाई सदर गरे भयो।
भन्नुको मतलब उहाँको दाबी जुन थियो म चाहिँ बाहिर बसेर गर्नुपर्ने विषय हो भन्नेलाई अब यसमा त कुनै प्रश्न रहेन।
कतिपयमा छ नि जोडेर भन्छ नि, कतिपय त्यस्तै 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 घटनाक्रमहरूमा
अब यसको रिजल्टबाट मात्रै हामीले सुशासनतर्फको उन्मुखता देखियो कि भन्ने, अथवा रुल अफ ल भन्नु न, सुशासनसँग रुल अफ ल जोडौँ, अदालतले दिने आदेशले त्यसपछि मात्रै भन्न सकिने विषय भयो। किनभने यो त अहिले तिमी भित्रै बस, प्रिजनमा बस, त्यसपछि तिम्रो चाहिँ जे कारवाही ट्रायलको कुराहरू त्यसबाट मात्रै हुन्छ, तिमी बाहिर जानु त्यो न्यायको दृष्टिकोणले, न्याय सम्पादनको दृष्टिकोणले पनि हानिकारक छ भनेको हो नि त। न्याय सम्पादनमा तिम्रो बाहिर हुनु चाहिँ जच्दैन, we don't feel comfortable भन्यो अदालतले।
कतिपय नामै
यसको यदि तपाईँले भाषिक परिवर्तन अथवा भाषिक फ्रेज पाराफ्रेज गर्नुभयो भने भनेको त्यही हो।
बाहिर आयो भने
we don't consider, हाम्रो मातहतमा अदालतले मुद्दा हेरिरहेछ, जिल्ला अदालतले, र त्यो अवस्थामा तिमीलाई बाहिर राख्नु भनेको यो detrimental towards the process of law हुन्छ भनेर भनेको हो भन्ने बुझिन्छ। तर अब यो रुल अफ लको सिलसिलामा गएर कसरी यो कुन परिणाममा परिणत हुन्छ, कज एन्ड इफेक्ट भन्छ नि तपाईँको, त्यो परिणाम कसरी त्यो निस्किन्छ त्यसपछि मात्रै यसलाई चाहिँ यो त्यो भन्न सकिन्छ।
मैले यो कहाँनिर जोड्न खोजेँ भने नि,
अब यसको पोलिटिकल मिनिङ त होला, पोलिटिकल त म पोलिटिकल मिनिङमा चाहिँ गएन, यसको खालि तपाईँले यसको प्रोसिजर, लिगल प्रोसिजरमा भएको कुराले मात्रै मैले त्यति भने। अब रह्यो
जस्तो यसमा अलिकति जोड्छु मैले यहाँलाई सजिलो हुन्छ। जस्तो बागलुङ ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीलाई 20 लाख तरोटीमा गरेको छ। उनी पनि सहकारी ठगीमै थिए, सूर्यदर्शन सहकारीका होइन, त्यसका पूर्व अध्यक्ष होइन। काङ्ग्रेसका सांसद माया राईलाई 10 लाख तरोटीमा रिहा, स्वर्णलक्ष्मी सहकारीसँग जोडिएको। उमागौरी सहकारी सञ्चालक अञ्जना पोखरेल 10 लाख तरोटीमा रिहा, जो लेखा समितिका सभापति ऋषिकेश शाह पत्नी, एमालेका सांसदको पत्नी भनिन्छ। र एकजना पूर्व प्रदेश सांसद मिना गुरुङलाई 5 लाख तरोटी र पूर्व उपराष्ट्रपतिका सुपुत्र भनेका नेतापुत्र दिपेश पुनलाई 4 लाख तरोटी होइन। सहकारीमै जोडिएका अन्य अन्यहरू 4 लाखदेखि 10 लाख 20 लाखसम्मको धरोटीमा छुटेका छन् होइन। उनी चाहिँ सांसद पनि भएका, पार्टीका सभापति भएका होइन। उनलाई चाहिँ थुनामै राखेर अनुसन्धान थप गरिरहनु भनेर उच्च अदालत अथवा चाहिँ सर्वोच्च अदालतबाटै आइरहनुले चाहिँ के नेता भएपछि चाहिँ अलि बढी सजाय पाउनुपर्छ, यसले सुशासन ल्याउन अलि बल गर्छ भनेर हो कि, अथवा चाहिँ त्यसमा चाहिँ अलि प्रतिशोधको गन्ध देखिन्छ कि, एउटा अनुसन्धानविदले के देखिन्छ?
केस वाइज फरक फरकहरू आएको हुनाले सबैलाई राख्न चाहिँ मिल्दैन। मैले देखेको त पहिले जति बेला छवि जोशी पूर्व डिआइजी ऊ भित्र बसेरै उसमा चलिरहेको थियो, उसको केस चलिरहेको थियो, त्यति बेला उसको बिजनेस पार्टनर चाहिँ बाहिर नै हुनुहुन्थ्यो। अब त्यो पनि एउटा अचम्म लाग्दो थियो। अब यो चाहिँ केस बाई केस, त्यो चाहिँ एउटै केस भएको हुनाले तपाईँ र म एउटै कुरा गर्ने, म चाहिँ जाने, तपाईँ बाहिर बस्ने त अलि त्यो उसको हिसाबले पनि मिलेन।
भनेपछि छवि चाहिँ भित्र भएको भएर रवि पनि भित्रै बस्नुपर्ने बाध्यता हो।
कानुनको दृष्टिकोणमा सबै समान हुन्छ भन्ने एउटा तपाईँको बेसिक प्रिन्सिपल छ नि, होइन? त्यो हो कि? तर अब यसलाई चर्चा नगरौँ किनभने सबजुडिस भयो, यो उसको निर्देशन हो। हामी थ्रु आउट लाइफ चाहिँ तपाईँलाई म बताइदिउँ, म एउटा डिआइजीको प्रमोसन हुँदाखेरि म पनि अदालतमा मुद्दामा गएको मान्छे हो। अदालतले गजबको भर्डिक्ट गर्दै म चुप लागेर बसेँ, किनभने मैले के सिकेर आएँ भने अदालतले गरेको न्याय मलाई ठिक लाग्ने नलाग्ने बेग्लै हो, तर उसको न्यायलाई मान्नु भनेको एउटा सिटिजनको धर्म हो। त्यसमाथि म त ल इन्फोर्समेन्टको मान्छे।
भनेपछि अदालतको विषयमा
त मेरो रिट खारिज गरिदियो। म तपाईँलाई कुनै अफ ह्यान्डमा सुनाउला त्यो रिट खारिज गरेको कथा कस्तो छ भन्ने, म अहिले पनि हाँस उठ्छ।
ए तपाईँको आत्माले चाहिँ मानेको थिएन, तर सर्वोच्चको आदेश भनेर तपाईँले स्वीकार्नुभयो।
I have seen it, I have experience, I have realize it. हो, मेरो आत्माले कहिले पनि मान्दैन, कहिले पनि मान्दैन।
आजको दिनमा पनि त्यो चाहिँ
नो, त्यो मेरो यस्तो घाउ हो, यस्तो घाउ हो, तपाईँले पत्याउनुहुन्छ मलाई ऊ नै लाग्दैन, ट्रस्ट नै लाग्दैन कतिपय बेलामा। र तर पनि त्यो मेरो व्यक्तिगत कुरा भयो। तर के भने सबजुडिस केसहरू हुन्, अदालतले आदेश गरेको छ, कुन फ्याक्टरमा, कुन प्रमाणमा, कुन लजिकमा गर्यो, अथोरिटी त्यो हो। त्यसले गर्दा लिगल अथोरिटीको कुरोलाई यसमा म कन्ट्राडिक्ट गर्न नगर्नु म एउटा सिटिजनको दायित्व सम्झन्छु।
हुन्छ, ठिक छ। सर्वोच्चले फेरि त्यो बन्देज प्रत्यक्षीकरणको फैसला गर्दाखेरि, आदेश गर्दाखेरि अदालतले गरेका फैसलामाथि अनावश्यक टिप्पणी नगर्न भनेर त्यहाँ चेतावनी पनि दिएको छ। त्यसकारण हामी यो छलफललाई यति नै गरौँ है।
ओके, मैले त्यो त थाहा भएन, तर हामी प्रायः जसो अदालत, तपाईँले अस्ति देख्नुभयो नि एउटा केस, सर्वोच्चको सेक्सन अफसर आउनुभयो, पुलिसको आइजीलाई भेट्नुभयो, he believed on that कि तपाईँको एउटा कहिलेकाहीँ त व्यक्तिले इन्स्टिट्युसन रिप्रेजेन्ट गर्छ नि, होइन? तपाईँले जिएनएन रिप्रेजेन्ट गर्नुहुन्छ मेरो लागि त सबैले सबै प्रणाली त भित्र त हुँदैन नि। उसले बिलिभ गर्यो, एक्ट गर्दाखेरि के भयो, त्यो एउटा अर्को परिस्थिति रहेछ, अर्को अवस्था रहेछ।
हुन्छ, यसलाई यहीँ स्टप गरौँ है। अर्को एउटा हामी सुशासन कति नजिक छ कति टाढा छ भन्ने कुरा गरिरहन्छौँ नि होइन। यो अलिकति यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको व्यापक आइरहेको छ नि,
हजुर हजुर,
त्यसको गर्भदेखि नै नियत खराब थियो, एकदमै निर्माणको चरणमै ठुलो छ, करप्सन छ, त्यसमा त यो अख्तियारले सत्य तथ्य छानबिन गरेर दोषी मन्त्री या प्रधानमन्त्रीसँग भए पनि कारवाही गर्नुपर्छ भन्ने ढङ्गको लेखा समितिले सिफारिस गरिसकेको अवस्था छ होइन। उता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पनि त्यस्तै आइरहेछ होइन। यस्ता ठुला आयोजनाहरूमा हुने यस्ता घटनाहरूले चाहिँ हामी के के अनुमान गर्न सक्छौँ? मुलुक कता जाँदैछ, हाम्रो राजनीति कता जाँदैछ, सुशासन कति टाढा छ भन्ने के इङ्गित गर्छ यसले?
मलाई एउटा चाहिँ चन्द्रजी रमाइलो लाग्छ त खुसी लाग्छ, पुलिसको एउटा सुडान काण्ड भन्ने एपिसी किनेको केस थियो। त्यति बेला त्यो चाहिँ कसरी आएको थियो भने यो सबभन्दा ठुलो भ्रष्टाचार हो, योभन्दा ठुलो भ्रष्टाचार यो पृथ्वीमा अरू छैन भनेर, होइन? त्यसमा ऊहरू पेनलाइज पनि भए, पूर्व आइजिपीहरू अथवा त्यसमा जो चाहिँ माथि इन्भल्भ हुनुहुन्थ्यो उहाँहरू पेनलाइज हुनुभयो।
पूर्व आइजिपीहरू नै,
तर अहिले त हेर्दै जाँदा अब त इस्युजहरू त कहाँ पुगे कहाँ पुगे। अब त्यो कति चिजहरू त ऊ पनि होला, प्रोसिजरल पनि होला, होइन? प्रक्रियामा जाँदै गर्दा तपाईँको भएका चिजहरू होला नि त्यो। अब त्यो तपाईँको त्यो इन्भेस्टिगेसनमा भित्र नबसेको मान्छेले भन्नु जायज हुँदैन। तपाईँको कतिपय टेक्निकल पार्टहरू हुन्छ, कतिपय लिगल पार्टहरू हुन्छ,
तर संसदीय उपसमितिले त ल्यायो नि त, हाम्रो नाङ्गो आँखाले देखेको कुरा गलत छैन, त्यो प्रमाण सरह छ भन्छन्,
तर हो ल्यायो भन्छन्, अब होला त्यो चिजलाई भोलि फेरि टेस्टिफाई पनि गर्नु पर्ला। अहिले हामीले एज्युम के गर्न सक्छौँ भने त्यत्रो अमाउन्टमा किन बढ्यो त लागत, किन बढाइयो त लागत? हामीसँग केही इन्स्टान्सेसहरू छ नि, प्रमाण नभए पनि कुनै टेलकमको कुनै सिस्टम किन्नको लागि 30 करोड पैसा बढी छुट्याइदिने, साइफनिङ भनेको त्यही हो नि त। म तँलाई दिन्छु, तैँले अदर वेबाट पनि मलाई पठाइदिए नि त मेरो खल्तीमा, वा मेरो मान्छेलाई दिएन त। मनी साइफनिङ भनेको त्यही हो। अब यो हुनसक्छ मनी साइफनिङ, वा मैले अघि भने नि क्ल्याप्टोक्रेसी, राष्ट्रको कस्टमा, हामी पिपुलको कस्टमा त्यो चिजहरूलाई चाहिँ आफूले ग्रहण गर्ने। त्यसो भएको हुनाले यो के हो भन्ने इन्भेस्टिगेसन नगरेर हुँदैन। तर जुन चाहिँ फिगरहरू देखिन्छ त्यो फिगरहरूले यसको फेरि अनुभव त हाम्रो पोखरा एयरपोर्ट मात्रै छैन नि त तपाईँको। अहिले त संसारभरिकै ठेक्कापट्टाहरू कसले गर्छ, कसरी गर्छ, कुन माध्यमबाट गर्छ, कसरी गराउँछ, कुन चाहिँ थुप्रो एक्जाम्पलहरू छ नि त। कसैले त्यो त तपाईँको अलिकति स्टडी गर्ने, अलिकति रिसर्च गर्ने मान्छेको लागि त यो ठुलो कुरै भएन। मोडल के हो, कुन ठाउँको गभर्मेन्ट त्यही कारणले के भयो, त यो सामान्य खर्च वृद्धि हो अथवा असामान्य उसको लागि खर्च वृद्धि हो?
अथवा विकासकै लागि विकास गरेको हो, अथवा चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्दै एउटा प्रोजेक्ट चाहिँ एउटा
यो यदि यो हो भने यो त भ्रष्टाचार मात्रै नभन्नुहोस् न, यो त क्लेप्टोक्रेसी हो, चोरतन्त्र हो। यो त या त एउटा लेयर मात्रै इन्भल्भ छैन नि त। या त तपाईँले डिसिसन गर्ने मान्छेलाई थाहा नहुन सक्छ कि के भएको छ भन्ने, जस्टिफाएबल भयो हुन्छ भने उसले निर्णय त त्यसरी हुन्छ नि त। तपाईँको तहगत रूपमा आउँदै गर्दा तल जस्टिफाई हुँदै गएपछि त्यसलाई इन्डोर्स गर्ने मात्रै गरेको छ कि, अथवा त्यो चिज भोजन गरेर गरेको छ कि, तपाईँको साइफनिङ गर्नको लागि गरिएको छ कि? यो त धेरै ठुलो स्केलको इन्भेस्टिगेसन हो। तपाईँले आज मलाई एउटा सम्झाइदिनु भयो, मैले अघि भने मलाई त बारम्बार म भन्छु, हामी त पहिलेदेखि सुनेको अब स्विजरल्यान्डको पैसाको कुराहरू थियो। अहिलेसम्म कुनै गभर्मेन्टभित्र कुनै त्यस्तो इनिसिएसन तपाईँले सुन्नुभएको छ चन्द्रजी कि त्यो साइफनिङ गरेर विभिन्न ठाउँको विदेशको राम्रो उसमा चाहिँ सेफ कस्टडीमा राखिएको मनीहरू, अब त्यो त उसले पनि गर्यो, त्यसको कुनै एटेम्प्टहरू भएको छ? भएको छैन, छैन।
अहिलेसम्म त देखेकै छैन। संसदमा कहिलेकाहीँ आकल झुकुल कुरा उठ्छ, फेरि त्यसै सेलाउँछ।
हजुर,
मैले अहिले यो पोखरा र
अब अहिले जुन विद्वान एकदमै अन्तर्राष्ट्रिय बुझेको गभर्नर साहबले त्यसमा हामीलाई केही त्यो पैसा फिर्ता ल्याउनेमा के गरिदिनु होला आशा लाग्छ?
हामी डाक्टर विश्व पौडेलबाट त्यो आश गरौँ।
आश गरौँ होइन, मलाई पनि त्यस्तो लाग्छ। किनभने यो चिजहरू जति छन् ती त कतै न कतै कुनै हिसाबले सानोतिनो खर्च बाहेक अरू चिजहरू त कतै गएर डिपोजिट त हुन्छ नि, कसैको बिजनेसमा डिपोजिट होला, आखिर त्यसले पनि त फेरि कतै लगेर त डिपोजिट त गर्नुपर्छ।
मैले अहिले यो ठुला काण्डहरू चाहिँ यो मेन्सन मात्रै गर्नु कारण चाहिँ हामीले प्रवृत्तिमा जान खोजिरहेका छौँ होइन, हामी सुशासनबाट कति टाढा छौँ भन्नेमा अघि। जस्तो योभन्दा अगाडिका धेरै काण्डहरू एकदमै उछालिएका थिए, सडकदेखि सदनसम्म हरेक मिडियामा हेडलाइन र ब्यानर न्युज त्यही भइरहेको थियो होइन।
हजुर, हो।
अहिले त्यो सबै ओझेलमा छन्, अर्को अर्को काण्डहरू आइरहेछ होइन। यो कुनै काण्ड दबाउनलाई अर्को काण्ड चाहिँ बाहिर आइरहने जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिले चाहिँ हामी हाम्रो दलहरू, हामीले मतदान गरेर पठाएका नेतृत्व र सरकारहरू साँच्चैकै सुशासनको लागि प्रतिबद्ध छ भन्ने चाहिँ देखिन्छ त? त्यसको मापन गर्ने केही देखिन्छ त्यो?
तपाईँलाई यसको जवाब चाहिँ म तपाईँलाई अर्को इस्युबाट दिन्छु है, हुन्छ? तपाईँको म कलेज पढ्दादेखि भित्तामा के लेखेको देख्थेँ भने भर्ती केन्द्र बन्द गर, विदेशीको भाडाको सैनिक हुने भर्ती केन्द्र बन्द गर भनेर त्यो भित्ता भित्तामा कलेजहरूको भित्तामा लेखा देख्छे। पछि तपाईँको हुँदै हुँदै गर्दा त्यसकै त्यो नारामा कतिवटा पनि भए होइन, अलमोस्ट मलाई लाग्छ त्यो 7 साल पछाडि सुरु भएको त्यो इस्युजहरू कम्प्लिटली अब टाइमले उनीहरूको त्यो कन्ट्रीहरूको इन्ट्रेस्टको कारणले अलिक घट्यो होला, बेग्लै कुरा भयो। हाम्रो पार्टबाट त्यो चिजलाई कम्प्लिटली इराडिकेट गर्ने जुन इस्यु थियो नि उछालेको, त्यो भएको देख्नु भएको छ आजसम्म छैन नि त। गोर्खा भर्ती केन्द्र बन्द भएको त देखाएको छैन, इस्यु त थियो नि त। त कति चिजहरू के हुँदो रहेछ भने इस्युको लागि इस्यु, पिपुलको एटेन्सनको लागि, पिपुलको तपाईँको सपोर्टको लागि अथवा त्यसलाई पोलिटिकल एजेन्डाको लागि माथि ल्याइदो रहेछ। अब त्यो चिज यहाँ लागू भएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन। तर तपाईँले भनेको पोइन्टमै म आउँदा के भन्न चाहन्छु भने म सिटिजनको बारेमा, सिटिजनको तर्फबाट मात्रै बोलिरहेको, मैले भन्ने चाहना भनौँ न, एक्सपेक्टेसन गरेको। अब यतिवटा भ्रष्टाचारको अथवा करप्सनको अथवा तपाईँको क्लेप्टोक्रेसीको केसेसहरूको बारेमा हाम्रो यो संवैधानिक निकायहरूले अथवा गभर्मेन्टले आफै एउटा श्वेतपत्र पिरियोडिक हिसाबमा आवधिक रूपमा जारी गर्नुपर्छ कि होइन? हाम्रो त मेमोरी सर्ट छ, हिजो त्यत्रो त्यत्रो घटनाहरू बिर्स्यौँ नि त हामीले, सबै बिर्स्यौँ। अब यो एउटा सानोलाई समातेर चलिरहेछौँ, फेरि भोलि अर्को आउला त्यसमा जाउँला, यो बिर्सिहाल्छौँ हामीले होइन? कन्भिक्ट होला नहोला, त्यो डम्प होला, एउटा पिरियोडिक श्वेतपत्र जारी गर्नुपर्ने हो कि यो इन्भेस्टिगेसन यहाँ पुग्यो है, यसको यो स्टेटमा छ भनेर त्यो पनि हामीले जान्नुपर्ने हो कि। अहिले त मिडियाले मात्रै त्यो काम गरिरहेछ, गभर्मेन्टले आफूलाई एकाउन्टेबल देखाउने हो भने अथवा स्टेटले आफूलाई एकाउन्टेबल देखाउने हो भने 1 महिनामा 2 महिनामा त्यो भुटानी शरणार्थीको, त्योभन्दा अगाडिको सुनकाण्डको, त्योभन्दा अगाडि कृष्णबहादुर महराले संसद किन्नको लागि चाइनाको व्यापारीबाट पैसा लिन खोजेको थुप्रै छन् नि त केसहरू, वान बाई वान छन्, फाइल छैन भने पनि एउटा गभर्मेन्टले आफ्नो तर्फबाट श्वेतपत्र संसदले जारी गर्ने हो कि पिरियोडिक आवधिक रूपमा गर्यो भने एउटा जनतामा के आशा जाग्न थाल्छ भने ए होइन है, कतै न कतै त भइराखेको रहेछ। अहिले त तपाईँले भन्नुभयो भने मैले सम्झिन्छु, मिडियाले कतै रिपोर्ट गरिदियो भने अथवा कसलाई त्यसमा इन्ट्रेस्ट छ त्यसलाई उछाल्नु छ उछालिदियो भने सबैले हामीले त्यो कमन एजेन्डा भयो, त्यसपछि फरक।
अथवा चाहिँ सरकारले अथवा चाहिँ अख्तियारले नै गरिदियो भने पनि सबभन्दा बढी फाइल त त्यही छ पेन्डिङ,
अनि अब हो उहाँहरूले गर्दा पनि हुन्छ भन्छु, हो हो नि, हो जहाँ छ, किनकि जनताले जान्न चाहन्छ उनीहरूको के भएको होला।
तर अख्तियारले पनि गर्दैन।
हिजो त पुरा त्यत्रो त्यत्रो गरियो, हामी पनि निकै चर्केर आयो होइन, निकै चर्को कुरा गरेका थियौँ, आज त कसैले पनि त्यो विषयमा बोल्दैन नि त, they are silent. तर यो त डेमोक्रेटिक सिस्टम हो, जनतालाई बताइदिउँ न त।
तपाईँको एउटा
एकाउन्टेबिलिटी दिउँ न त, हामीले यहाँ पुग्यौँ भन्दै त बडा राम्रो नि, राम्रो। हामी बसेर त हेर्न पाउँछौँ, ए यहाँ पुगेछ, किन यहाँ कराउन आउनु परेन नि। तपाईँ पनि अवेर हुन्छ, म पनि अवेर हुन्छ, इस्यु उछाल्ने पनि अवेर हुन्छ, इस्युलाई दबाउने पनि अवेर हुन्छ। एज वेल एज तपाईँको जति पनि डिल मेकरहरू हुनुहुन्छ, जसले चाहिँ भनिन्छ कि अत्यन्त महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण नियुक्तिहरू, महत्त्वपूर्ण कानुनहरू, महत्त्वपूर्ण तपाईँको नियमावलीहरू उहाँहरूबाट डिभाइज हुन्छ। उहाँहरू एकदमै त्यो सशक्त स्टेक होल्डर हो, जो चाहिँ देखिनुहुन्न, जो चाहिँ आउनुहुन्न, जो चाहिँ फ्रन्टमा प्रस्तुत हुनुहुन्न, तर जे गर्नुहुन्छ कि साँचो बोकेर बस्नु भएको छ। यसका त लट अफ इन्स्टान्सेस छ। म तपाईँलाई अफ ह्यान्डमा सुनाइदिउँला, तपाईँको हार्ट ब्रेक हुन्छ।
अर्को एउटा
तपाईँलाई शङ्का के हुन्छ, कसले चलाइरहेछ भनेर। तपाईँ एकदमै त्यो केही चिज कसले चलाउला त्यो ठिक छ।
अघि मैले मेन्सन गरिहालेँ नि, लेखा समितिका सभापतिले नै भनिरहेका छन् यहाँ सरकारले चलाउने भन्दा पनि बढी यहाँ तस्करहरूले र बिचौलियाहरूले चलाइरहेका छन्, उनीहरू चाहिँ शक्तिशाली रहेछन् भनेर।
हो, हेर्नुहोस्,
हामी सांसद त
म चाहिँ त्यसलाई डिल मेकर भन्न चाहन्छु राम्रो वर्डमा, होइन? राम्रो वर्डमा भन्दा त्यो त तपाईँको डिल मेकरहरू त धेरै पावरफुल हुन्छ नि त। उनले जे चिजले तपाईँले रिवार्ड गर्न सक्छ अरूले, तपाईँले ऊ पनि हेर्नुहोस् न, अस्ति शिवगाउँले भर्खरै रिजाइन गरेर निस्किनु भयो के अरे, उहाँले नै भन्नुभएको छ त्यो बिचौलियाहरूले चलाउँदो रहेछ, मिडल म्यान डिल मेकरहरूले चलाउँदो रहेछ, पैसै त्यसरी चल्दो रहेछ भनेर भनिदिनु भयो उहाँले। अब हेर्नुहोस् त, are we there, are we really running the country? हामी नै हो त। अब यो कत्रो अविश्वास जनतालाई, कत्रो हामीले भनौँ न, we don't know it. त तपाईँको को हो त त्यो डिल मेकर? उनले कसरी चलाउँछन्, उनले कसरी पैसा साइफनिङ गराइदिन्छ, उनले कहाँ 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 पैसा डिल गर्छन्,
उनीहरू अदृश्य शक्ति हुन् कि दृश्यमै रहेका व्यक्ति त्यति शक्तिशाली देखेका हुन्?
दृश्यमै होलान्। तर तपाईँ हामी जस्तो they don't come to the television to talk, to discuss about such thing.
पर्दा पछाडि बसेर।
उनीहरू जहाँ जानुपर्ने हो त्यहाँ मात्रै जान्छन्।
हजुर,
कि भने नि साँचो बोकेको मान्छे त भण्डारमा मात्रै जान्छ नि त, होइन?
एउटा लेखा समितिकै पूर्व सभापति हृदय त्रिपाठीसँग पनि कुरा गरेका थिएँ कि।
र यसमा फेरि तपाईँलाई जोस्, अब हामीले के पनि हेर्नुपर्ने अवस्था छ भने अहिले तपाईँको युएसएडको देख्नुभयो नि त, त्यहाँ क्रेनले लगाएर तान्यो नि त, त्यो सबभन्दा करप्टेड अफिस भनेर भन्यो। हेर्नुहोस् है, उसले त्यहाँ भनिरहेछ। अब अहिले कतिपय इस्युजहरू म देख्छु साइलेन्ट छ, जुन इस्युजहरू यति प्रखर रूपमा आइरहेको थिए यहाँ हामीका तपाईँको ट्रिकल डाउन भइरहेको थियो, किन भइरहेको थियो त्यो बेग्लै छ। त्यो इस्युजहरू तपाईँको सबै काम डाउन छ। अहिले हामी एकदमै भेरी डोमेस्टिक इस्युजमा छौँ। अहिले हामी त्यो इन्टरनेसनल छन् नि त, के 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 भन्दाखेरि फेरि अफेन्सिभ हुन्छ। तर I see the media, अर्को एउटा लेयर छ तपाईँको बिचमा जो चाहिँ इन्टरनेसनल एजेन्सीहरूसँग कनेक्टेड, एउटा त्यो लेयर बेग्लै छ। त्यो लेयरले फेरि कसरी डिल गर्थ्यो त्यो हामी कसैलाई थाहा छैन। हामी तपाईँको सानोतिनो यसो पिनटहरू छरिदिन्थ्यो, हामी खान्थ्यौँ, तर त्यो जुन छ त्यसले यसमा एउटा भेरी इन्ट्रेस्टिङ छ क्या तपाईँको, कसरी यो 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 एउटाले अर्कोलाई सपोर्ट गर्दै त्यो सिस्टम कसरी चल्छ भन्ने विषयमा चाहिँ जसले तपाईँको भनेको फेरि पनि सुशासनलाई नै अथवा शासनलाई भनौँ न, ब्याड गुड त्यो भनेको त धेरै पर हो नि त, त्यो त आदर्श भने नि त मैले सुशासनको एकदमै मापदण्डमा त हामी कुरा नगरौँ, अहिले शासनको मात्रै कुरा गर्दा पनि ठिक हुन्छ।
हजुर।
त्यसको लागि त त्यो चिजहरूको महत्त्व धेरै छ। र अहिले मलाई लाग्छ जताततै हेर्दा यदि मिडियाले गलत रिपोर्ट गरेछ भने they should be accountable, होइन? एकाउन्टेबल आफ्नो हिसाबमा होला। तर तपाईँको डिल मेकरहरू के लिएर बसेछ भनेर सबैले भन्छ, हामीले पनि त्यही भनिरहेछौँ। र कतिपय अवस्थामा
अनि त्यसमा चाहिँ राष्ट्रिय सहमति हुन्छ अरे दलहरूको, ठुला दलहरूको
they have that capacity तपाईँको, किनभने सहमति होइन नि त, त्यो त कभर हो नि त, कभरलाई कभर हो त्यो त।
राष्ट्रिय सहमतिमै ती सबै।
त्यसको पछाडि तपाईँको कुन चिजले भूमिका खेल्छ अथवा कुन चिजले गर्छ भन्ने अब उहाँहरूलाई थाहा होला, डिल मेकरलाई थाहा होला। अब त्यो
यो कुरा चाहिँ तपाईँको एउटा अनुभव सेयर गर्नु, जस्तो अहिले ठुला काण्डहरू एकपछि अर्को गरिरहेछ होइन, तटस्थ भनेको निकाय यो अख्तियार दुरुपयोग अनुसन्धानले चाहे पोखरा विमानस्थलको, चाहे यही टेरामिक्सकै होइन, चाहे चाहिँ यो विमानस्थलमा भएको अध्यागमनमा भएको जुन सेटिङ छ त्यो लगायतका धेरै जति पनि अहिले फाइलहरू अख्तियारमा छ, अख्तियारले तटस्थ रूपमा यो अनुसन्धान गर्छ कि गर्दैन भन्नेमा चाहिँ आशंका गरिरहेका छन् होइन अरूले पनि।
यो त्यो निकायमा बस्ने पदाधिकारीलाई ठुलो प्रेसर छ, ठुलो दबाब छ, थेक्न सक्छ कि सक्दैन, त्यहाँ चाहिँ टेस्ट हुन बाँकी छ यी ठुला केही काण्डहरूमा भनिन्छ होइन। तपाईँ त्यहीँ बसेर काम गरेको अनुभवमा, अख्तियारमा बसेर काम गरेको अनुभवमा कति पदाधिकारीलाई, कति अनुसन्धानकर्ताहरूलाई, पदाधिकारीलाई कति दबाब र प्रेसर हुँदो रहेछ भन्ने कुरा कुनै अनुभव छ तपाईँसँग?
सरजी, म जति बेला त्यहाँ जानु पर्यो त्यो चाहिँ तपाईँको कस्तो भने ट्रान्जिसनल फेजमा गएको हो। म तपाईँलाई क्लियरली भनिदिन्छु, पहिलेको त्यो प्रमुख आयुक्तलाई महाभियोग लाग्यो, उहाँ निलम्बनमा पर्नुभयो, त्यसपछि त्यहाँ ग्याप भयो। तपाईँलाई पनि याद होला त्यति बेला पुलिस इन्स्टिट्युसनलाई निकै ड्र्याग गर्ने कोसिस गरिएको थियो त्यो निलम्बित आयुक्त सँगसँगै। त्यहाँ ठुलो क्राइसिस जस्तो भयो। भएपछि मलाई चाहिँ त्यहाँ पठाइयो। त्यो क्राइसिसको टाइम हो।
ए
यदि क्राइसिस हुन्थेन भने मलाई पठाइन्थ्यो पठाइदिन्थ्यो, मलाई थाहा छैन। मैले सोधे पनि थिएँ किन म जाने, म त that is the one of the most suppressive period for me.
भनेपछि तपाईँको अख्तियारका प्रमुखसँग या सदस्यहरूसँग बसेर काम गर्ने?
होइन, थियो म साथै काम गरेँ, तर मेरो रोल बढी के थियो भने पुलिसको क्रेडिबिलिटीलाई इस्टाब्लिस गर्नु थियो।
सदस्यहरूसँग त रहिहाल्नु
हेर्नुहोस्, त्यहाँ मसँग इन्स्टान्सेसहरू छ, उहाँहरूको मिटिङमा मैले सर्टेन कुराहरू बोल्नु पर्यो, भन्नु पर्यो कि यो प्रोफेसनल बडीलाई तपाईँले कसरी युज गर्नुहुन्छ त्यसमा निर्भर हुन्छ। तपाईँ आफ्नो वेपन बनाएर जानुहुन्छ कि इन्स्टिट्युसनको वेपन बनाउनुहुन्छ, they have that capacity, होइन? त त्यो बेलाको अनुभवहरूको आधारमा उहाँहरूले के प्रेसर पर्यो मलाई थाहा छैन।
पर्छ कि पर्दैन भन्नेमा चाहिँ तपाईँको सिधा बुझाइ चाहिँ के हो?
अब म तपाईँलाई आज तपाईँले सोधिहाल्नुभयो भनिदिन्छु, म एउटा मात्रै केस भन्छु तपाईँको, त्यसले तपाईँको प्रेसर हो कि होइन भन्ने कुरा। एउटा त्यति बेला पुलिसको युनिटले एउटा इन्भेस्टिगेसन गरेको थियो। त्यो इन्भेस्टिगेसनमा एकजना पाटनको अदालतमा कार्यरत एकजना कर्मचारी यो ऊ लिँदै गरेको, तपाईँको म त्यहाँ चाहिँ भित्र मिलाइदिन्छु भनेर तपाईँको ब्राइबिङ गरेको केसमा समातिए। त्यो मान्छे समातिएपछि नायब सुब्बा लेभलको जस्तो लाग्छ, त्यो पनि भित्र पनि हरेक अफिसमा डिल मेकर हुन्छन् नि त, त्यो डिल मेकर टाइपको मान्छे रहेछ उसको। त्यसपछि त्यहाँ एउटा इस्यु के खडा भयो भने त्यो अदालतको कर्मचारी हो भन्ने इस्यु रहेछ। अदालतको कर्मचारीले त छुन मिलेन नि त अख्तियारले, अदालत र केही सर्टेन एजेन्सीहरूलाई त इम्युनिटी छ नि त त्यसमा। भएपछि त्यो होइरहेको चाहिँ के थियो भने सरकारी वकिलबाट गएको कर्मचारी थियो, सरकारी वकिल अफिसबाट डेपुटेसनमा गएको कर्मचारी थियो। Himself he was not the कोर्टको जुन चाहिँ तपाईँको त्यो सिस्टम पर्सोनल सिस्टमबाट आएको मान्छे थिएन। भएपछि त्यति बेला चाहिँ मोस्ट प्रोबब्ली मलाई लाग्छ भोलिपल्ट के भयो भने त्यो केस चाहिँ अदालतमा पठाउनु तुरुन्त भन्ने कुरा भयो। भनेको त्यति बेला सुशीला कार्की थिइन् प्रधान न्यायाधीश, उनले राति झप्पो दिइछन् then कामु उसलाई प्रमुख आयुक्तलाई। भएपछि भोलि बिहान अनि त्यसपछि त्यति बेलाको केही सहसचिवहरू वकिलहरू म सम्झिन्छु, we went together र हामीले के भने यो मान्छे त होइन, यो त अदालतको त होइन, हामीले ज्युरिस्डिक्सन क्रस त गरेको छैन, त यो मान्छेलाई त पठाउन भयो नि, यहीँ इन्भेस्टिगेट गर्नुपर्छ भनेपछि होइन होइन, उहाँले निकै रिसाउनु भएको छ। अनि मैले भनेको म सम्झिन्छु, उहाँ करप्सनको अगेन्स्टमा खडा भएको मान्छेले एउटा करप्सनभित्र अदालतको हो भने पनि बियोन्ड the jurisdiction कारवाही गर भनेर भन्नुपर्ने उहाँले किन भन्नुहुन्छ? उहाँले त्यो त लिएर जानु भनेको त तपाईँको यसलाई ट्रस्ट नगरेर आफूले त्यसलाई सेभ गर्नलाई हो नि त। त्यसलाई अदालतमा पठाइयो, उतै हेर्ने अदालत भन्नाले मुद्दा पठाएको होइन, तपाईँको मान्छे नै कागजसहित पठाइयो। त्यसपछि केही समयपछि मलाई लाग्छ त्यति बेलाको एटर्नी जेनरलले अलिकति त्यो चिजलाई स्ट्रिक्टली फेरि त्यसलाई हामीले भित्र प्लिड गऱ्यौँ, त्यसले फेरि प्लिड गरेपछि फेरि फर्काएर ल्याएर यताबाट मुद्दा चलायो।
को हुनुहुन्थ्यो महाधिवक्ता?
त्यति बेला रमन श्रेष्ठ थियो,
ए भनेपछि माओवादीको नेतृत्वमा सरकार थियो,
त्योसँग भने होइन, ऊ त को थियो गभर्मेन्टमा,
रमन श्रेष्ठ भन्नासाथै त माओवादी नै हुनुपर्छ।
होइन ऊ हुनुहुन्थ्यो, शेरबहादुर देउवा हुनुहुन्थ्यो।
ए
त्यो बिचमा ट्रान्जिसनको बेला जस्तो के लाग्छ मलाई, पोलिटिकल्ली त्यति याद भएन। मैले भनेको त आउँदो त मबाट आउँदैन, तपाईँबाट आउँदैन, आउँदो रहेछ नि त। एउटा तपाईँको भेरी नाइस इक्जाम्पल होइन र, त्यही भन्नुपर्ने होइन र? करप्सनको अगेन्स्टमा भएकोले त मेरो कर्मचारी होस् कि मेरो लोग्ने होस् कि मेरो स्वास्नी होस् कि गर्नुहोस् इन्भेस्टिगेसन होइन, यो त कहाँ त मान्छे हात अब त्यहाँ फेरि तपाईँको मैले भने हो
हात हाल्ने होइन, पछि त्यसले चाहिँ दबाब छ भन्ने चाहिँ भयो होइन?
अब डेफिनेटली होला, दबाब पनि होला, प्रभाव पनि होला।
हजुर। अब
अब त्यो चिजलाई अब के छ त्यो चाहिँ है, यो एउटा खालि इक्जाम्पल मात्रै। तर मैले भने म क्राइसिसको बेलामा चाहिँ त्यहाँ गएँ।
ए
मेरो मूलभूत रूपले चाहिँ जिम्मेवारी के थियो भने पुलिसको जुन चाहिँ त्यो एक्जिस्टेन्स थियो त्यो माथि एकदमै धेरै क्वेसन्सहरू थियो, इन्स्टिट्युसनल क्वेसन्सहरू थियो, ड्र्याग गर्न खोजिएको थियो, त्यसलाई मैले व्यवस्थापन गरेँ, अत्यन्तै ब्युटिफुल्ली गरेँ र म त्यो काम सकेपछि म त्यहाँबाट।
त्यसलाई व्यवस्थापन गर्नुभयो तपाईँले। अब यो हाम्रो एक घन्टाको यो छलफलपछि छ नि, हामी सुशासनमा नेपाल कति टाढा कति नजिक नागरिकको अपेक्षा अनुसार भनेको थियो होइन? अब एक लाइनमा भनिदिनुहोस् त, यो सबै दृष्टान्तहरूले घटनाक्रमहरूले हामी सुशासनको नजिक छौँ कि टाढा छ भन्ने देखाउँछ?
यस्तो छ चन्द्रजी, सुशासन प्रक्रिया हो, यो प्रक्रिया असाध्यै गाह्रो छ। त्यसमा तपाईँको इन्टिग्रिटी भन्छौँ नि, अखण्डता भन्ने, लिडरसिप भन्ने। अब तपाईँसँग टाइम छ, म यति मात्रै सुनाउँछु।
झन् नेताले एकदमै छोटोमा।
म आजकल तपाईँले ली कुवान युको जहाँ पनि देखिन्छ त्यो भिडियोमा, यो मैले नयाँ चिज कुनै भनिराखेको छैन। मैले भन्न खोजेको खालि के भने एउटा तपाईँले सोधेको प्रश्नलाई ली कुवान युको पुरानो एउटा भिडियो छ, तपाईँले पनि म पठाइदिउँला पनि, म त्यसबाटै मात्रै लिएको। मैले ली कुवान you Lee Kuan you भन्छन्, उसको त्यो भर्जन चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो र तपाईँले सोधेकै प्रश्नसँग रिलिभेन्ट भएको हुनाले। ली कुवान युले के भन्छ भने जब सिङ्गापुर इस्टाब्लिस भएपछि सिआइएले चाहिँ एउटा मान्छे चाहिँ इन्फिल्ट्रेट गर्न खोजेको रहेछ। त्यसले पुलिसको कुनै इन्सपेक्टर डिएसपी जस्तो मान्छेलाई एक्सेस गर्यो, म तँलाई के पैसा दिन्छु, तिमीहरूको गभर्मेन्टमा जे जे सूचना हुन्छ मलाई दिने गर्न भनेछ। भनेपछि was honest enough most probably, उसले आफ्नो सुपरभाइजरले रिपोर्ट गर्यो। रिपोर्ट गर्दा गर्दा त्यो चाहिँ प्राइम मिनिस्टरको उसम्म पुग्यो। एन्ड then discussion के भयो भने त्यो चाहिँ क्याबिनेटको डिस्कसन्सको विषय बन्यो र धेरैले के भन्यो भने त्यसपछि ली कुवान युले के गर्यो भने नबोल यो विषयमा, उसलाई कारवाही के पनि नगर्नु, म कुरा गर्छु भन्यो है, म कुरा गर्छु भन्यो। त्यसपछि अमेरिकन कुनै काउन्टर पार्टसँग कुरा गर्यो, तिमीहरूको मान्छे यसो यसो भएको छ, यो उसमा छ, यसरी गरेको रहेछ, हाम्रो भित्रै छ, हामी त्यसलाई निस्किन दिँदैनौँ, हामी मुद्दा चलाउँछौँ। तर यदि तैँले सिङ्गापुरको डेभलपमेन्ट बोर्डमा त्यो अलि ठुलो अमाउन्ट छ, करोडौँ डलर चाहिँ हाल्छस् भने यो हामीले ससम्मान तँलाई फर्काइदिन्छौँ, हामी के पनि गर्दैनौँ, होइन भने यहाँ चाहिँ भित्र जासुसीको मुद्दा चलाउँछौँ। Then what is said, त्यो जोसँग कुरा गर्यो काउन्टर पार्टसँग, उसले के भन्यो भने त्यसो होइन, गभर्मेन्टलाई होइन, तेरो पार्टीलाई $10 लाख चन्दा दिन्छौँ, छोडिदिए भने। ली कुवान युले भने नो नो भन्न सक्छ। डेभलपमेन्ट बोर्ड सिङ्गापुरको हाल्छस् भने that's fine, otherwise मेरो पार्टीलाई मलाई दिएर यो केस चाहिँ जे कोर्स लिने हो त्यही कोर्समा जान्छ। मैले आफै अनुभव गरेको, म सेरालियोनमा काम गर्दाखेरि तपाईँको त्यो के भयो भने सुनाइहालौँ है, के भयो भने तपाईँको चुनाव, राष्ट्रपतिको चुनाव थियो, ठ्याक्कै कन्फ्लिक्ट पछिको चुनाव हो त्यो, राष्ट्रपतिको चुनाव थियो। राष्ट्रपतिको चुनावमा चाहिँ रेबेल पार्टीको क्यान्डिडेट आएन, रेबेल पार्टीको मेन मान्छे जेलमा थियो, उसको पार्टी चाहिँ चुनावमा आउनुपर्ने राष्ट्रपतिको चुनावमा, so that peace process gets complete भन्ने हिसाबले। तर नआएपछि के गर्यो भने अब त के हुने हुने भयो भन्ने भयो। त्यसपछि बिहाइन्ड the scene play भयो, त्यसलाई फ्री टाउन भनेको त्यहाँको क्यापिटलमा एउटा अफिस बिल्डिङ किनिदियो, त्यसपछि $10 लाख पार्टीलाई दियो, अनि चुनावको डेट, दरखास्त हाल्ने डेट र प्रेसिडेन्टको लागि एक्सटेन्सन गर्यो। Then त्यसको उपराष्ट्रपति भाइस चाहिँ चुनाव लड्यो, पिस प्रोसेस कम्प्लिट भयो। अब तपाईँले यो चिज, यिनै चिज हो तपाईँको यति धेरै ग्रे एरियामा कसरी छुट्याउनुहुन्छ? नेसनको लागि छुट्याउने काम पनि काम त त्यही हो। तपाईँले मेरो लागि भन्ने कि मेरो पार्टीको लागि भन्ने कि, मेरो यसको लागि भन्ने कि, नेसनको लागि भन्ने हो। त्यसकै लागि सबभन्दा ठुलो कुरो भनेको तपाईँको विजडम हो, इन्टिग्रिटी हो, then after comes तपाईँको लिडरसिप हो। तिनै चिजले कम्पोज गर्छ तपाईँको लिडरसिपलाई। अब त्यो विजडमभित्र हामी जति छिटो खरो उत्रिन सक्छौँ, प्रोभाइडेड यो होल हाम्रो एक्सटर्नल, हामी फेरि एकदम बेग्लै त होइन, हामी पनि त कनेक्टेड छौँ नि, त्यो चिजले म्यानेज गर्यो भने that's all. तर फेरि पनि लास्टमा तपाईँलाई भन्छु, प्लिज अति यो चिजहरू धेरै नै भयो, ह्याट्रेड बढ्यो पिपुलमा टुवार्ड्स the यो सबै सिस्टममाथि पनि। अब एउटा डिसेन्ट इन्टरभल लिने बेला भयो, लिउँ न भनेर मैले आफ्नो इन्ड गरेँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद यहाँलाई।
Thank you very much.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाल प्रहरीका पूर्व एआइजी देवेन्द्र सुवेदी हुनुहुन्थ्यो। हामीले उहाँसँग यो देशमा विभिन्न काण्डहरू छरपष्ट बाहिर आइरहँदा नागरिकले अपेक्षा गरेको सुशासन अब जनताबाट कति टाढा छ, नेपालको लागि कति नजिक छ भन्ने सवालमा हामीले सुशासन केन्द्रित संवाद गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।